साइकल अवस्था यस्तो छ। हाम्रो यहाँ मदन अङ्कल यहाँ हुनुहुन्छ। जाडो पनि त अलिअलि बढिसक्यो अवस्था छ हैन। लगायत यो कुन फुलको नाम हो, फुलको नाम चाहिँ भन्नु पर्यो तपाईँहरूले। Hello guys, welcome to my YouTube channel. I am back to my channel. सबलाई स्वागत छ। म चाहिँ आज चाहिँ धेरै दिन पछाडि चाहिँ आज हामी मदन भण्डारी स्मारकतिर छौँ, यतातिर छौँ। अब दिउँसो खासै के हुँदैन, त्यहाँ यता बसिरहेको छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू सम्पूर्णले है। अब मदन भण्डारी त यतिखेर अलिकति एकदम सफा पनि छ, मान्छेहरू नि खासै छैन होइन। म तपाईँहरूलाई यता मदन भण्डारी पार्कको सबै दृश्यहरू चाहिँ देखाउने कोसिस गर्नेछु। Let's see, त्यसको लागि चाहिँ सबै तपाईँहरूले फाइनलसम्म हेर्नुपर्ने हुन्छ है त। ल हेरेर साथ दिनु होला। ल है ल है ल है, यस्तो यस्तै छ है। हामी चाहिँ यतिखेर ठ्याक्कै मदन भण्डारी पार्कतिर छौँ, देख्न सक्नुहुन्छ यहाँहरूले। अब यतातिरको भाग भनेको यस्ता उता अलि थोरै सानो छ, तैपनि यता हरियाली छ। अब यतातिर चाहिँ फलफुलहरू, ए सरी फलफुलहरू बोट बिरुवाहरू चाहिँ रोपिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँहरूले। यतातिर म ठ्याक्कै पार्क पनि देखाउँछु तपाईँहरूलाई। पार्क चाहिँ यही हो होइन। ठ्याक्कै यो माथि चाहिँ अलिकति बस्ने ठाउँ छ, यतातिर चाहिँ हेर्ने ठाउँहरू छन्। अब यहाँनिर आएर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मदन भण्डारीको चाहिँ पुरानो साइकल अवस्था यस्तो छ। अनि यतातिर पार्कतिर भनेको यस्तो यस्तै छ। हाम्रो यहाँ मदन अङ्कल यहाँ हुनुहुन्छ, आफ्नै तालमा हुनुहुन्छ, केही छैन, फरक परेन है। ठ्याकमा हातमा डायरी बोकेर बसिरहनु भएको छ उहाँ। उहाँ त यहाँ कतिको आइडल होला, जति पनि नेपाली राजनीतिक कर्मीहरूको लागि चाहिँ एकदमै एउटा आदर्श व्यक्ति भनौँ है। यस्तै यस्तै छ ल। यतातिर अलिकति के भन्छ ऊ चलिरहेछ, कपिराइट लाग्न सकिन्छ। अवस्था यस्तो यस्तै छ ल। यस्तो यस्तै छ है। यतातिर चाहिँ यस्तै हरियाली छ, जताततै हरियाली बनाइसकेको अवस्था छ। यो चाहिँ यहाँ हेर्नुहोस्, सादा जीवन उच्च विचारका प्रेरक नेपाल रत्न जननेता मदन भण्डारी प्रायःजसो साइकल यात्रा गर्न रुचाउँथे। नेकपा एमालेका महासचिव तथा प्रतिनिधि सभाका सदस्य रहेका समयमा यहाँ यसरी नै साइकल यात्रा गर्नुहुन्थ्यो। यो चाहिँ उहाँको जीवनकालको साइकल हो। अब मान्छे चाहिँ कतातिर त्रिशुलीतिर हराएको अवस्था छ। खासमा अहिलेसम्म यत्रो वर्ष भइसकेको अवस्था छ। खासमा यसमा कुनै पनि अहिलेसम्म तथ्य चाहिँ बाहिर आएको छैन। हुन त सबै जनतालाई एउटा के भन्छ प्रष्ट रूपमा त अलिअलि राजनीतिप्रति के भन्छ चासो राख्नेहरूको लागि सबै यो चाहिँ थाहा भइसकेको छ होइन। तर पनि यो यसले नै मारेको हो, यसरी मारेको हो अथवा आफै मरेको हो भनेर चाहिँ उनीहरूले अहिलेसम्म नेपाली जनताहरूले चाहिँ प्रष्ट रूपमा भनेको छैन। तैपनि हामी आफै बुझ्न सकिन्छौँ। यस्तो यस्तै छ है यहाँनिर चाहिँ। ल let's see है, फुलहरू फुलिरहेछ। तिहार अब सक्यो भन्दा नि हुन्छ, यहाँ फुल फुल्ने चाहिँ बाँकी छ। यस्तै छ है ल। अब यस्तो यस्तै हो यहाँनिरको, खासै त्यति धेरै चाहिँ छैन हेर्न लायक चाहिँ। तैपनि त तपाईँहरू यसो के रहेछ त मदन भण्डारीको पार्कतिर चाहिँ भनेर आउनुहुन्छ नि, आउँदा हुन्छ। यो माथि पनि तपाईँहरू बस्न सकिन्छ, यतातिर नि बस्न सकिन्छ। हुन त सफा त सफाइ छ होइन, सफा चाहिँ गरिरहनु भएको छ उहाँहरूले, फरक परेन। तैपनि इनकेस तपाईँहरूलाई आउने मन छ भने चाहिँ, भिजिट गर्न मन छ भने चाहिँ आउनुहोस्। कोटेश्वरको महादेव स्थानमा रहेको छ। यो चाहिँ कोटेश्वर महादेव स्थान, मदन भण्डारी पार्क भनेर यहाँहरू सम्पूर्णले धेरैले नै थाहा छ। इनकेस तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउँदा हुन्छ है। अब यतातिर देख्न सक्नुहुन्छ यहाँहरूले फुलहरू ट्याक्कै वरिपरि फुल फुलिरहेको है हुन्छ नि त। अन्त यो महानगरभित्र परेपछि त महानगरले पनि हेरिन्छ है। ल अब यस्तै यस्तै छ। अब केही कुरा तपाईँहरूले यतातिर बोट बिरुवाको नामहरू पनि देख्न सक्नुहुन्छ। यहाँ एभोकाडो के के टाँसेको अवस्था छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउँदा हुन्छ। यतातिर चाहिँ हुन त बिहान बेलुका मान्छेहरू टनाटन हुन्छन्, अन्त यतिखेर खासै हुँदैन, तर एकछिन पछाडि आयो भने चाहिँ यहाँतिर यस्तो यस्तो पाउँछ के, बुझेन, जोडी पाउँछ जोडी। नभन्दै उहाँतिर चाहिँ जस्तो जस्तो लाग्यो। अब उतातिर चाहिँ जाउँ कि नजाउँ भइरहेको छ मलाई, तै पनि गइदिउँ, केही छैन। कतातिर ठ्याक्क बस्ने ठाउँ भए चाहिँ बसिन्थ्यो हामी है, बस्ने ठाउँ पनि छैन। अनि ठिक छ, म यताबाट चाहिँ यता नगइदिउँ, यतै गइदिन्छु ल, केही छैन। यतातिर चाहिँ यस्तो यस्तो छ, हरियाली पनि छ। प्लस हुन त यो यहाँ देखिरहनु भएको होला तपाईँले, यो चाहिँ बागमती भयो, मस्त चाहिँ आफ्नै धुनमा बगिरहेको अवस्था छ। यता भनेको चाहिँ यो साइडमा बनाएको पार्क हो। हुन त मान्छेहरू बिहान बेलुका मर्निङ वाक, डे वाक यस्तै म जस्तो डुकुल लन्ठ्याङ पनि आउन सकिन्छ। कोही चाहिएन मलाई होइन, न गर्लफ्रेन्ड चाहियो मलाई, न बोय, न के चाहियो होइन, म जस्तो के। ल हेर्नु त, कसले पत्याउँछ त यसरी एक्लै एक्लै आउँछ भनेर पत्याउँछ? महाकडक्स के गर्नु, साथीहरू नि पनि त मेरो उद्यमै भएको, तर के गर्नु, आफूले साथी मानेर नहुँदो रहेछ है। त्यो आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्र साथीहरू बनेको हुन्छन् कुनै होइन। हुन त म साथीहरूलाई यो पनि भन्न सकिनँ, डाइरेक्टली त भन्न सकिनँ, आफ्नो केही त अब के भनौँ विचारहरू पनि हुन सकिन्छ। मान्छेलाई डाइरेक्टली त्यस्तो भन्दा पनि केही न केही त बुझिन्छ। त्यही भएर नभएको होइन, धेरै पनि छन्। त्यही भएर आफूलाई भन्दा पनि उनीहरूलाई भन्दा पनि आफूलाई त्यस्तो फिल हुन्छ। उनीहरूले त्यस्तो चाहेर गरेका त हुँदैन, आफ्नो अब गन्तव्यहरू अब छुट्टै छुट्टै हुन्छन् तैपनि त होइन। तर म चाहिँ साथी चाहिँ साथी सोध्छु, तर साथीहरूले साथी सोचेन जस्तो लाग्छ मलाई चाहिँ एक हिसाबले। अहिले ठिक छ, टपिक चेन्ज गरौँ है। यस्तै यस्तै छ ल। यतातिर मस्तको रुखहरू छ होइन, यतातिर आएर एकछिन चिलमा बस्नको लागि पनि पाइयो कि कसो, पाइएन त, पाइयो नि होइन, कसम ल। यो चाहिँ मैले पहिला पनि देखाएको थिएँ, तर यो यता यो एरियातिर चाहिँ हामी फर्स्टचोटि आएको, फर्स्टचोटि आएर पनि के फरक परेन। अब यतातिर बसिन्छ एकछिन, आफ्नै बरबर आएर चाहिँ जानेछौँ भन्न चाहन्छु। यसो चाहिँ काल नजिक नजिक आएको जस्तो हुन सकिन्छ हुन्छ। दसैँ ए तिहार पनि आइसकेको छ, यसले यस्तै गरेर चलायो भने तिहार पनि मान्न नपाउला है। सुरक्षित तरिकाले लिमिट गतिमा चाहिँ चलाउनु पर्छ भन्छु म चाहिँ। हुन्छ भन्न त सबले त्यही भन्छ, तर के भन्छ भने एउटा जोस हो होइन, युवाको जोस हो, त्यो जोसमा कुदाएको। तर त्यो जोसमा चाहिँ कुनै बेला के हुन्छ भने त्यो यमराज चाहिँ आइदिन्छ के बाटोमा हो। यमराज चाहिँ फेला परेको बेलामा चाहिँ माथि लाने हो, यमराज छुट्टीमा परेको बेला चाहिँ त्यस्तो गर्दा नि फरक परेन है, बाँचिन्छ, चिन्ता नगर्नुहोस् तपाईँहरू। तर त्यसरी चाहिँ नचलाउनुहोस् है त ल। ठ्याक्क भन्नै पर्दाखेरि आजभोलिको टाइममा चाहिँ ठ्याक्क के भन्छ, जाडो पनि त अलिअलि बढिसक्यो अवस्था छ होइन। जाडोले पनि केही न केही त इम्प्याक्ट त पारिहाल्छ। त्यही भएर मैले ज्याकेट लगाएर हिँड्नुपर्ने अवस्था भइसकेको भनौँ न। बिहान बेलुका चाहिँ, दिउँसो चाहिँ खासै केही हुँदैन। बिहान बेलुका चाहिँ तपाईँले अलिकति चिसो चिसो नै हुन्छ। दिउँसो चाहिँ तपाईँको एउटा टी सर्टमा नि हिँड्न सकिन्छ। हुन त काठमाडौँमा एनी टाइम एउटै के भन्छ त्यसलाई, एउटै मौसम हुन्छ। त्यति धेरै तातो नै हुँदैन, त्यति धेरै गर्मी नै हो, ए सरी के भन्न खोजेँ मैले, त्यति धेरै गर्मी नै हुँदैन, त्यति धेरै जाडो नै हुँदैन होइन, लिमिट हुन्छ। जस्तै तराईमा चाहिँ के हुन्छ, एकदम गर्मी नै गर्मी हुन्छ होइन। जस्तै यो जाडोको महिनामा एकदम जाडो हुन्छ, कैयौँ मान्छेहरू मरिरहेको हुन्छ होइन। तर यो काठमाडौँमा चाहिँ त्यस्तो छैन, त्यो एकदम एभरेज छ क्या यो ठाउँ चाहिँ। यस्तै यस्तै छ है। अब के भन्नु, अब जाडो महिना आइसक्यो, अब सबजना सचेत हुनुहोस् होइन। अब बुढाबुढीहरू हुन्छन्, अब बुढाबुढी भएपछि अलिकति जाडोले च्यापिन्छ, जाडोले च्यापी चिसो हुन्छ, चिसो भएपछि निमोनिया हुने होइन, बालबच्चाहरू निमोनिया हुने, अकालमा मृत्यु हुने, त्यस्तो अवस्थाहरू नै आउँछन्। त्यो अवस्थाबाट चाहिँ बच्नको लागि चाहिँ बेलामा तपाईँहरूले अब जोसँग जे जस्तो छ त्यो चाहिँ अब अलिकति आफू सेफ्टी हुनको लागि पहिले सेफ्टी हुनुपर्छ है भन्न चाहन्छु म चाहिँ। अब त्यो भएपछि त बाँच्न त ठुलो कुरै भएन होइन, बाँचेपछि सब देखिने हो, संसार देख्नको लागि बाँच्नै पर्छ म जस्तै होइन। हुन त मरिस साले भन्छ होला, मरेको त छैन कि, तर भनेको तपाईँहरूलाई। मलाई चाहिँ फेरि यस्तो पनि हो, कुनै कुनै मान्छेहरू होइन झुन्ड्याएर मरिरहेको हुन्छ, विष खाएर मर्छ, त्यसलाई चाहिँ म फेरि हुन्छ नि त्यो कुकुर मरेको जस्तो नि मलाई लाग्दैन है फेरि। हुन त कुकुर मरेको कसरी लाग्दैन साले, मान्छेले कुकुर पालेर कस्तो मान्छे मरेको भन्दा बढी गर्छ भन्छ होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर कुकुरलाई मान्छेले हामीले सामान्यतया रूपमा हेर्ने हो भने त त्यति धेरै डिपली रूपमा हेरिँदैन। त्यही भएर मलाई पनि त्यस्तै लाग्छ। अब त्यस्तै गर्नेहरूको लागि त्यो कि आफू खुसी हो नि त, आफ्नो खुसीको लागि गरेको हो नि त उसले आफैले, हुन त ऊ आफ्नोमा भित्र पीडा होला, उसले गरेको हुन सकिन्छ होइन। तर त्यसरी नै अब हुन्छ नि एउटा ऊ त्यागेर नै गर्न चाहिँ त्यो मलाई गलत जस्तो लाग्छ। अब केही छैन, अब आफ्नो भाग्य हो होइन, आफ्नो नसिबमा जति लेखाएको छ त्यति हुने त हो है। यस्तै यस्तै छ। अब हुन त अब कुरा गर्दा गर्दा कहाँबाट कहाँ पुगिन्छ थाहै हुँदैन क्या है। ल एकछिनमा भेटौँला, यतातिर म एकछिन चिल गरिन्छु। कसम एकदम पिस लाग्छ मलाई यो ठाउँ चाहिँ यार। यस्तै यस्तै छ यो ठाउँ, के भन्नु होइन। रम्न जानुपर्छ, रम्न चाहिँ जानु पऱ्यो भने चाहिँ मान्छेले जिउनको लागि खासै त्यति केही चाहिएन। अन्त आफूभित्र पनि जति पनि पीडा भए पनि एउटा मुखमा देखिने हाँसो होइन, हाँसोले गर्दा ए यो मान्छेमा चाहिँ पीडा हुँदैन जस्तो मान्छेलाई नै फिल हुन्छ क्या। त्यो गराउनुपर्छ। हुन त आफूभित्र कति नै हुन्छ नि त, धेरै पीडाहरू भइरहेको हुन्छ होइन। यस्तै छ, के गर्नु है। म पनि पीडा छ होइन, एउटा व्यक्त गर्ने एउटा वे मात्र फरक हो होइन। कसैले पीडा भयो भने त हुन्छ नि त रुइदिने होइन, सबको ठाउँमा हुन्छ नि त्यो कुराहरू पोखाउने कुरा गरेर गर्दाखेरि चाहिँ होइन रुइदिने, कुनै एक्लै एक्लै होइन हुन्छ नि त्यो कुराले त्यो उसले गर्दा हुन्छ नि कसलाई के भइरहेको हुन्छ होइन, आफूले सोचेको काम नहुँदाखेरि त्यो रुन त मन लाग्छ होइन। फेरि छोरा मान्छे हो साले, छोरा मान्छे रुन्छ भन्छ होइन। छोरा मान्छेहरू चाहिँ यस्तो हो खासमा, छोरी मान्छे सबले देख्ने ठाउँमा रुन्छ, छोरा मान्छे चाहिँ अलिकति के हुन्छ एकान्तमा होइन, एक्लै भएको ठाउँमा चाहिँ रुने हो क्या छोरा मान्छे चाहिँ खासमा भन्ने नै हो भने होइन। तर भन्दा पनि अलिक के हुन्छ भने छोरा मान्छेको मन चाहिँ अलिकति छोरी मान्छेको भन्दा पनि अलिकति स्ट्रङ हुन्छ भन्ने एउटा भनाइ मात्र हो होइन। त्यही भएर खुसी हुन सिक्नुपर्छ होइन। खुसी नै भयो भने त सब कुरो खुसी हो, सब भयो भने सब देखिने कुरा हो। अब देखाउने वे चाहिँ फरक फरक मात्र हो है। अब कसैले कसैले व्यक्त गरेर देखाउँछ, कसैले अब के भन्छ मौनता, कसैको मौनता नै बुझ्नुपर्छ, फरक फरक हुन्छ। त्यही भएर सबैको आफ्नो हुन्छ है। यस्तै यस्तै छ। मेरो बुवा आमा पनि बेलुका बेलुका यसरी एक्सर्साइज गर्न आउनु भएको जस्तो छ उहाँहरू पनि है। यस्तै छ। र ल है हरियाली यस्तो यस्तै छ, मस्त व्यस्त अस्त व्यस्त सहरमा पनि यस्तो चिल्याक्स गर्ने ठाउँहरू पनि छन्। आउनुहोस् तपाईँहरू पनि आएर कुरा गर्नुहोस् होइन। एकान्तमा शान्त हुन्छन् पनि मान्छेहरू, कति धेरै पनि हुन्छन् है। त्यही भएर तपाईँहरू पनि आएर कुरा गर्न सक्नुहुन्छ। हामी चाहिँ ठ्याक्कै बागमतीको किनारै किनारा चाहिँ आफ्नो ठाउँतिर चाहिँ यसो हिँड्दैछौँ, आफ्नै धुनमा आफ्नै तालमा है। ए हरियाली छ, देखिरहनु भएको छ होला तपाईँहरूले है। ए यस्तो यतातिर छु है हामी चाहिँ। ल के गर्नु त, ल अरू के छैन, एक्लै छु। साथीभाइ छन् त छ, अब हुन्छ नि त साथीभाइ पनि त कहाँ सबै सधैँ एकै सधैँभरि साथ दिन त सक्दैन होइन। अब आफू आफू चाहिँ हुनु पऱ्यो कि पहिला, आफू भएपछि त साथीभाइ भनेको कहिलेकाहीँ यता यसो भेटघाट हुन्छन्, त्यसमा के फरक परेन है। ल अब यस्तै यस्तै छ, के गर्नु त देशको हालत है। हुन त जति पनि ऊहरू छन्, तर काठमाडौँमा चाहिँ सहरले चाहिँ एउटा मुहार बिन्दु चाहिँ फेरिसकेको अवस्था छ है। जसले जति जे भने पनि हुन्छ नि त, हुन्छ। आफू बसेपछि त अलिकति के न के चाहिँ हुन्छ। वा यहाँ हेर न यार फुलहरू, वा लगायत यो कुन फुलको नाम हो? फुलको नाम चाहिँ भन्नु पऱ्यो तपाईँहरूले। यस्तो बबाल दामी देखिरहेको छ कि है। फुलको नाम के हो भन्नुहोस् हजुर। ए बोर्ड चाहिँ यस्तो छ है फेरि, मा कसम यार हुन्छ नि एउटै के एउटै।
A few minutes later.
बाटोहरू यस्तो बनिरहेको अवस्था छ खासमा भन्नै पर्दा है। मान्छेहरूको चहल पहल पनि छ अलिअलि है। यसलाई चाहिँ गेट फुल भन्छ। फुल पनि फुल्दै अवस्था छ, फुलिरहेको। हुन त भर्खर भर्खर होला होइन, अब गनाउने भए पनि बागमती चाहिँ आफ्नै धुनमा चाहिँ बगिरहेको अवस्था छ। जति नै गनाए नि फरक चाहिँ परेन हामीलाई, हामी नेपालीले चाहिँ स्वीकार छौँ होइन यिनीहरूसँग। र हेर्नुहोस् पार्क हामी सबैको संरक्षण गरौँ कि कसो हो है? हो त्यस्तै यस्तै हो है। ल ल है यस्तो यस्तै छ मदन भण्डारी स्मृति पार्क देख्न सक्नुहुन्छ। सानो सानो नानीहरू पनि आफ्नै धुनमा चलिरहेको, सायद म देखेर डराएको होला है। ल यसै यसै छ। आजको लागि भ्लगलाई यतै यतैतिर इन्डिङ गर्न चाहन्छु। अब हामी नयाँ भ्लग नेक्स्ट ठाउँमा नेक्स्ट ठाउँको भ्लगहरू आउँदैछौँ, हेर्नुहोला सम्पूर्ण मित्रहरूले। आजको लागि चाहिँ bye bye, see you next again.